Era. So basically cheese cream नै तपाईँको इस्टाब्लिस भएको भनेको चाहिँ युएसमा हो है। युएसमा कहिले त भन्दाखेरि युएसमा इन 19th century.
बिहान।
ठिक छ, तपाईँको चिज क्रिम नै इस्टाब्लिस भएको भनेको चाहिँ युएसमा इन 19th century हो। सो त्यही भएर पनि तपाईँहरूले सुन्नुभएको होला क्लासिक
यहाँ चाहिँ हाम्रो चिज केकको वर्कसप भइरहेछ। हामी यताबाट चाहिँ हामी शनिबार स्याटरडे भ्लग चाहिँ हाम्रो खतरा भइरहेछ है। कपिराइट म्युजिक, यता चाहिँ हाम्रो कपिराइट म्युजिक बजिरहेको छ।
ल अब भयो त। यति चलेको।
कपिराइट लाग्यो भने तपाईँले पिटा खान्छ।
नसुन्नु होला कपिराइट म्युजिक। हजुर।
So 160, these are the temperature. हामी चिज केकलाई चाहिँ के गर्नुपर्छ, पकाउनुपर्छ। यदि तपाईँले आफ्नो ओभनमा चाहिँ के गरिरहनु भएको छ, हिट बढी दिइरहनु भएको छ भनेदेखि चाहिँ के हुनसक्छ, चिज केक चाहिँ के हुनसक्छ, ड्राई हुनसक्छ है। अर्को नेक्स्ट भनेको चाहिँ if we are not using a water bath method है। अब वाटर बाथ मेथड भनेको त हामीलाई तपाईँले आफ्नो एन्सर पायो किन मेरो फर्दर केक हुन्छ भनेर।
कोरिया जाने हो तपाईँ? कोरिया
कोरिया।
निकै देखिरहेको नि त कोरियन मान्छे।
तपाईँ कोरिया मलाई चाहनु राम्रो आउँछ फेसहरू बिग्रनु न।
चाइना जाने भए भन्नुहुन्छ।
तपाईँले पढाएको स्टुडेन्ट जितेन।
एडिटमा।
यो चाहिँ हामीले बेस त अघि यो चाहिँ अलिक साइजहरू एकदम म्याटर गर्ने भएको हो। क्लासेसहरूमा चाहिँ मोल्डमै गराउनुपर्छ। यो चाहिँ तपाईँको हामीसँग भएको रेसिपी भनेको चाहिँ ठ्याक्कै हाफ पाउन्डको छ। तपाईँहरूसँग हाफ पाउन्डको मोल्ड त छ नि होइन, हाफ पाउन्डको नै गराउनुपर्छ है। सो म चाहिँ बेसमा सेटिङ गरेर डाउन गराउनु है।
के गर्नुपर्छ त भन्दाखेरि छान्नुपर्छ ल। टेक्स्चर भनेको चाहिँ एकदम रनी हुनुपर्छ ल, बाक्लो हुनु हुँदैन।
कसरी?
बाक्लो भयो भने चाहिँ फेरि पाक्दाखेरि तपाईँको के हुन्छ, तपाईँको फुट्न सक्ने चान्स हुन्छ, समाउनु त फुट्न सक्ने चान्स हुन्छ है त।
साइडमा।
हामीले चाहिँ सिफ्ट गर्नुको रिजन चाहिँ तपाईँको अलिअलि चाहिँ कस्तो हुन्छ नि, तपाईँको चिज क्रिमको ऊहरू बसिरहेको हुन्छ क्या, डल्लो डल्लो फिट्दाखेरि कम्प्लिटली भइरहेको हुँदैन, किनकि हामी चिसोमा राखेको हुन्छ नि त। चिसोमा राख्दाखेरि चाहिँ तपाईँको चिजहरू साह्रै भएर बस्छ नि त। सो त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सिफ्ट गर्नुभयो भनेदेखि चाहिँ पछिको टेक्स्चर चाहिँ एकदम राम्रो आउँछ,
म त्यो सानो होलदेखि निस्किँदैन होला जस्तो लागिरहेको क्या।
किनकि त्यो लिक्विड हो नि त, मैदा त निस्किन्छ। अब
बेटर।
यसमा कति धेरै टम्स आउँछ त्यो राम्रोसित मिक्स भएन चाहिँ
चिना रिङ्गा रिङ्गा रोजहरू चिना।
खासै
जस्तो
स्क्विड गेम,
त्यस्तो रहेछ भनेदेखि चाहिँ नेक्स्ट टाइम चाहिँ चिनी र यो फिट्दाखेरि चाहिँ अलिक लङ्गर टाइम फिट्नुपर्छ ल हामीले।
स्क्विड गेम
त्यो भयो भने चाहिँ अलिकति कम आउँछ र कम्प्लिटली नै नआउने भन्ने
टिकटक धेरै भाइरल।
त्यो मिक्स गर्दाखेरि पनि साइड साइडमा हुन्छ नि, त्यसले पनि भइरहेको।
चाहिँ हुन्छ। त्यो चिनी र यो हालिसकेपछि अलिकति लङ्गर टाइम फिट्दा पनि हुन्छ। यो अगाडि जस्तै मैले फर्स्टमा तपाईँहरूलाई तातो पानी हालेर चलाउनु भएको थियो नि त, अलिक अझै सफ्ट हुन्जेलसम्म गराउनुपर्छ। तर मेक स्योर कि तपाईँहरूको चिज क्रिमहरू चाहिँ टेक्स्चर नै बिग्रिन चाहिँ गर्नु हुँदैन धेरै गरेर है। अनि जस्तै कि अब हामीले यो पकाउँदाखेरि ओभनको डिफ्रेन्स पनि अलिकति याद गर्नुपर्छ ल। जस्तै कि यो ओभन र अब हाम्रो जस्तै कन्भेक्सन ओभनमा धेरै फरक हुन्छ नि त। जस्तै यसमा हामी 160मा गरिरहेको छौँ भनेदेखि चाहिँ अर्कोमा चाहिँ 130 जस्तोमा गर्ने होइन। अब यहाँ चाहिँ 1 आवर जस्तो लागिरहेको छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ 30 मिनट्स जस्तो नै हुनु खोज्छ ल। अलिकति टेक्स्चरहरू चाहिँ अलिकति याद गर्नुपर्छ। यिनीहरू चाहिँ काम छ हामीलाई। अब यस्तो बाँकी भयो भनेदेखि चाहिँ के गर्ने भने राख्ने, जस्तै कि अब चोको चिप्स कुकिजहरू बनाउँदाखेरि चाहिँ भित्र फिलिङ्सहरू जस्तो गरेर फाल्न मिल्छ क्या, किनकि कुकिजहरूको भित्र चिज क्रिमको टेक्स्चर त्यस्तो म्याटर गर्दैन नि त। बुझ्नुभयो? अब यिनीहरूलाई फाल्ने नै is not good option के भनेको यसलाई केही न केहीमा जस्तै कि केकहरूको बिचमा पनि युज गर्न मिल्छ, विप क्रिमहरूसँग पनि युज गर्न मिल्छ, जस्तै कुकिजको भित्र पनि फिलिङ जसरी एड गर्न मिल्छ र चोको चिप्सहरू हाले जस्तै गरेर। ठिक छ?
रिङ्गा रिङ्गा
त्यो सेजवान
अलिक ठुलो भयो नि त,
अलि
भयो भयो, त्यति अलिअलि मात्र गर्दा हुन्छ। जस्तै अब अनि आज जस्तै कुराहरू भयो होइन, अब तपाईँहरूले पनि एकचोटि गएर हेर्नु, यसको बारेमा सर्टेनली नोटहरू बनाउनु होइन। मेन भनेको चाहिँ हामीले एभ्री कुराहरू अलिकति कस्तो हुन्छ नि, बेकिङमा चाहिँ तपाईँले कल्चरहरू चाहिँ बुझ्न सक्नुपर्छ ल। मेन भनेको चाहिँ नेचुरल नै हो। तपाईँले कम्प्लिटली नै हटाउनु खोज्नुभयो भने चाहिँ पछि सेट गर्न गाह्रो हुन्छ, अलिअलि चाहिँ आउँछ नि।
त्यो हामी आफैले नै प्युरे बनाएर गऱ्यो भने चाँडै खानुपर्छ होला है त्यो।
प्रिजर्भेटिभ्सहरू एड गरेको छैन भनेदेखि चाहिँ अब छिटै बिग्रिन सक्ने चान्सहरू हुन्छ। प्युरी भन्दा नि कम्पोर्टहरू चाहिँ बनाएर राख्नु मिल्छ हामीले।
हामीले न्यु इयर डिसमा न्यु इयर चिज केक बनाउने स्टाइल पनि सेम यही हो।
यही नै हो क्लासिक।
अनि क्रम्स चाहिँ कसरी आउँछ न्यु इयर चिजको?
यस्तो हुन्छ नि त, पाक्दाखेरि तपाईँको कस्तो हुन्छ भने तपाईँको जस्तै कि अब हामीले पकाउँदाखेरि कस्तो हुन्छ नि, अलिअलि यतापट्टि साइड तपाईँको पाक्छ नि त, पाकिसकेपछि चिज क्रिमहरू चाहिँ अलिअलि डल्लो बस्छ नि क्या। अब त्यसको लागि भनेको सकेसम्म हामीले टु हट नाइफहरूले होइन तिनीहरू काट्यो भने मात्र हुन्छ क्या।
मलाई एउटा
अब बिचमा तपाईँले बिचसम्मै पकाउनु भयो भने चाहिँ झन् धेरै नै क्रम्स आउँछ क्या। तपाईँको जस्तै साइड साइड पाक्यो, यस्तो यस्तो गर्दाखेरि बिचको यो चाहिँ हल्लिन्छ, साइड साइड चाहिँ हल्लिँदैन क्या।
यो लान्छु।
त्यतिसम्म चाहिँ हामीले पकाउँछौँ।
This is the line
यसको भित्र एकदमै क्रिमी भएको चाहिँ कुन चाहिँ हो?
त्यो चाहिँ बास्क बर्न हो।
यसको चाहिँ घटाएर
बास्क बर्नको रेसिपी चाहिँ अलिकति स्लाइटली फरक हुन्छ।
जे गरे पनि
त्यसमा चाहिँ हामीले चाहिँ ओभनको टेम्परेचर 200, 220 जस्तो राख्छौँ अनि अनि वाटर बाथ मेथडहरू केही पनि युज गर्दैनौँ।
बाहिरको चाहिँ 200
यो दुइटा
यसो 20देखि 30 मिनट्समा ऊ लगाउनु, ग्लोभ्स लगाउनु न।
ल
अलिकति पानी।
बिस्तारै बिस्तारै उता उता धेरै भयो, साढे
ल भयो। अरू बेला चाहिँ मैले यसमा गर्थेँ, आज दुइटा भएको बेला अलिकति मिलेन।
खेलेर ड्याङ दिएर
पानी अझै एड गर्नु मिल्छ भने एड गर्नु।
मिल्छ।
सो हामीले चाहिँ एकदम क्रिमी खाले गर्न सकौँ।
पानी एड गर्यो भने क्रिमी हुन्छ।
वाटर बाथ।
मजाले खिचौँ भनेको।
चढेर
अझै हामीले स्टिम दिने ओभनै भयो भने चाहिँ अझै अझै राम्रो निस्किन्छ।
यसमा मिल्छ स्टिम, यसमा मिल्छ।
यो अहिले यतिकै खाना पनि मिल्छ।
नेपालमा गर्छ।
खाना चाहिँ केमा हाल्नु
चढेर बनायो।
अहिलेलाई छोटै।
Jiggle jiggle jiggle.
होइन, बिचको चाहिँ तपाईँको पाक्नु भएन, साइड साइडको चाहिँ अलिकति हुन्छ। तर हामीले 1 आवर जस्तो त गर्नै पर्छ। अलिअलि यसमा बबल्स भयो, अलिअलि छ, एकछिन पकाउनै पर्छ।
भएछ।
45 मिनट्स, 15 मिनट जति राख्नुपर्छ। अब स्लो कुक गऱ्यो भने चाहिँ राम्रो हुन्छ क्या।
ए कपिराइट हान्छ नि त्यसले। ल हाम्रो फाइनली केक, चिज केक होइन, कहाँ आउँदैछ चिज केक?
मन्दिरै छ नि के
चिज केक बौद्ध क्याफेमा आउँदैछ।
कुन चिज केक?
बिहान बत्ती बाल्नुहुन्छ बिहान बेलुका?
माचा चिज केक।
माछा चिज केक,
माछा होइन, माचा।
माछा
माछा।
माछा।
बेलुका
म लिएर त्यति चिप्नेलाई अब त्यहाँ
उतै छ म।
हलिँदो रहेछ।
त्यही भएर तपाईँलाई त्यहाँ मैले
दुर्घटना भयो यहाँ। माछावाला चाहिँ यो, नर्मल चाहिँ यो।
उनी ल्याउनु पर्छ है त्यो बकेट।
नर्मल भन्छ के भन्छ यसलाई?
मिठो हुन्छ चिज केक बास्ना चाहिँ।
यो कुल डाउन हुन्छ अनि फ्रिजमा राख्नुपर्छ।
माथि तर चिज केक पनि अहिले त यहाँ खाइरहनु पाइन्छ नि, अनि मन नलाग्ने कि जहिले पनि। पहिला चाहिँ चिज केक मिठो लाग्थ्यो मलाई।
त्यसो भने अबदेखि चिज केक बन्द गरिदिनु सन्जिताले।
खाइरहन्छौँ नि त हामीले चिज केकहरू, California, New York, Boston, Boston,
Boston हो कि बस्किङ हो?
Boston, Boston, Georgia, LA,
Joyce.
Joyce, दामी हजुर।
ज्योतिकाले त्यसरी क्या जोइस चाहिँ कहाँदेखि नाम आयो अरे के भनेको थियो?
हामी
हामी चाहिँ जोइस जेदेखि लेख्छौँ, हामी चाहिँ युनिक भएर जे लेखेको भन्दै स्टुडेन्टलाई सुने।
के अरे तपाईँ चाहिँ कति